नेपालको जनगणना 2078 साल। नेपालको कुल जनसङ्ख्या कति रहेको छ? 2,91,64,578। यो जनगणना कतिौँ राष्ट्रिय जनगणना हो? 12औँ। यो जनगणनाको नारा के रहेको थियो? मेरो गणना मेरो सहभागिता। पूर्ण विवरण सार्वजनिक कहिले गरेको थियो? 2079 चैत 10 गते। पूर्ण विवरण सार्वजनिक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको। र राष्ट्रिय जनगणना 2078को कहिले सञ्चालन भयो? 2078 साल कार्तिक 25देखि मङ्सिर 9सम्म। र राष्ट्रिय जनगणना 2078को प्रश्नावली कति सङ्ख्या कति रहेको थियो? 80वटा रहेको थियो। राष्ट्रिय जनगणना 2078 अनुसार महिलाको जनसङ्ख्या 51.13% र पुरुषको जनसङ्ख्या चाहिँ 48.78% रहेको थियो। र महिलाको जनसङ्ख्या 1,49,11,027 र पुरुषको जनसङ्ख्या चाहिँ 1,42,53,521 थियो। अन्य लिङ्गीको जनसङ्ख्या 2,928, 0.01% र कोरोना भाइरसको प्रकोपका कारण स्थगित भएको जनगणना सुरु कहिले गर्ने भएको थियो? 2078 साल जेठ 25 असार 8सम्म। नेपालको वार्षिक औसत जनसङ्ख्या वृद्धि कति रहेको छ? 0.92%।